दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, हामीसँग जोडिन नबिर्सनुहोला। आज दिनभर कहाँ के भइरहेको छ त, सिमरा घटनाको घटना के भइरहेको छ, पछिल्लो अवस्थामा राजनीति कसरी चलिरहेको छ, देशभित्रको उथल पुथल के कस्तो भइरहेको छ र नेपालको एनपीएल खेलमा कस्तो व्यस्तता देखिएको छ, यी र यस्तै सम्पूर्ण समाचारका साथ एकीबद्धताका हामी साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भारतका प्रधान न्यायाधीशको शपथमा नेपालका प्रधान न्यायाधीश सहभागी हुँदै अमेरिकाबाट 35 नेपाली डिस्पोर्ट विद्यार्थी भिसामा पनि फर्किए। सिमरा अपडेट 12का सिडिओले जेनजी युवाहरूलाई वार्ता बोलाउन आग्रह गरेका छन्। फिर्ता बोलाइएका राजदूत परराष्ट्रमा जान्छन्, हाजिर गर्छन्, फर्किन्छन्। आफ्नै निर्णय भुलेर ओलीले प्रतिनिधि सभा विघटनको प्रक्रियामा प्रश्न उठाइरहेका छन्। सुशीला कार्की प्रधानमन्त्रीले किन सुरक्षा मन्त्री सहितको बैठक गरेकी छन् त, यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार आएको छ। विपदमा खटिएका सशस्त्र प्रहरीको मृत्यु भए एक तह बढुवा सहित पेन्सन दिने तयारी। जेनजी आन्दोलनपछि पहिलो पटक च्यासलमा एमाले बैठक बसिरहेको छ र बाह्रमा शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई मानव अधिकार आयोगले निर्देशन दिएको छ। भदौ 24मा अराजकता मचाउनेहरूले नै राज्य सत्ता कब्जा गरेको आरोप लाइसेन्स सफाईको उद्घाटनमा मात्रै भयो। लाइसेन्स सफाईको उद्घाटन भयो तर काम भने भएन, काम ठप्प छ। सर्वोच्चमा ओलीको जवाब, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपतिले संविधान उल्लङ्घन गरेको खुलासा। नेपाललाई भारतले फेरि दियो 70 मिटर लामो 10वटा बेली ब्रिज। राष्ट्रपतिलाई 23 जेनजी समूहको ज्ञापन पत्र जेनजीका माग पूरा नगर्ने भए प्रधानमन्त्रीलाई फिर्ता गरौं र सहकारी ठगी प्रकरणमा रवि र छविको मुद्दा स्थगित। गण्डकीमा कृषि उत्पादन घट्यो, महको भने उल्लेखनीय बढ्यो। गगन र विश्वप्रकाश शर्माले स्वीकार गरेनन् पुसमा महाधिवेशन कार्यतालिका सार्वजनिक गर्ने कुरा उनले मानेनन्, अढान नै कायम राखे। सिमरा विमानस्थल आसपासको क्षेत्रमा फेरि पनि कर्फ्यूको आदेश लगाइएको छ। नेपालीहरूले नेपालीकै बदनाम गरेको भन्दै युएईमा झगडा भएको छ। ओली प्रधानमन्त्री हुँदा 3 पटक पक्राउ परेका थिए दुर्गा प्रसाई, किन अहिले ओलीले सहानुभूति देखाइरहेका छन् त? र रासपाले बनायो सहमहामन्त्री विपिन आचार्यको संयोजकतामा उम्मेद्वार छनौटको समिति। म्यानमारमा फँसेका 37 जना नेपालीको उद्धार, थप 29 जनाको उद्धारका लागि पहल गरिँदै। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म रहनुहोला। सिमरा अपडेट बाराका सिडिओबाट जेनजी युवालाई वार्तामा आह्वान। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले आन्दोलनमा जेनजी युवाहरूलाई वार्ताको आह्वान गरेका छन्। जेनजी अगुवा सम्राट उपाध्यायलाई पनि टेलिफोन गरी अब्रिज मिश्रले संवादबाटै समस्याको समाधान गर्नुपर्ने भन्दै वार्ता बस्न आह्वान गरेका छन्। संवादबाटै समाधान खोज्नुपर्छ भनेर बाराका सिडिओले टेलिफोन गर्नुभएको छ। उहाँले हामीलाई जिल्ला प्रशासन कार्यालयमा बोलाउनु भएको छ, हामीले त्यहाँ जान सक्ने अवस्था छैन, तपाईँहरू यहाँ आउनुहोस् भनेका छौँ, जेनजी अगुवा उपाध्यायले बताएका छन्। प्रहरीको लाठीचार्जबाट धेरै जेनजी घाइते भएको भन्दै उपाध्यायले सिडिओ कार्यालयमा आफूहरू आउँदा भिड पनि त्यति नै जान सक्ने भन्दै थप जोखिममा निम्त्याउन सक्ने भन्दै उल्टो बोलाएका छन्। प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालयका सिमरामा वार्ता हुनुपर्ने अड्डान राखेका छन्। अमेरिकाबाट 35 नेपाली डिस्पोज विद्यार्थी भिसामा गएका पनि फर्किएका छन्। अमेरिकाबाट 35 नेपाली डिस्पोज भएर काठमाडौँ आइपुगेका छन्। डिस्पोज भएर आएका अधिकांश जसो तल्लो बाटोबाट गएका छन्। एकजना भने विद्यार्थी भिसामा गएका व्यक्ति समेत रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले बताएका छन्। ती विद्यार्थी कलेजमा न्यू नवीकरण नगरी भिसा विपरीत काम गरिरहेको पाइएपछि फर्काइएको पाइएको पङ्गेनीले बताएका छन्। अर्का एकजना भने भिजिट भिसामा गएर काम गर्न थालेपछि पक्राउ परेर डिस्पोज भएको पनि पङ्गेनीले बताएका छन्। बाँकी 33 जना भने अवैध तरिकाले तल्लो बाटो अमेरिका पुगेका छन्। यसरी जानेहरूले 80 लाख रुपियाँसम्म तिरेको पाइएको छ। विभिन्न देश हुँदै अवैध तरिकाले छिरेका 2 वर्षपछि पनि अमेरिकाले डिस्पोज गरिसकेको छ र फर्काएकाहरू अधिकांश जसो रुकुम र दाङतिरका रहेको प्रहरीले बताएको छ। यसरी फर्काएकाहरूले जाहेरी दिने भने मानेका छैनन्। जाहेरी दिन किन मानेनन् त? अमेरिकी राष्ट्रपति निर्वाचित भए लगतै डोनाल्ड ट्रम्पले अमेरिकामा अवैध आप्रवासीहरूप्रति कडा नीति लिएको छ। जसअनुसार उनले अवैध रूपमा अमेरिका रहेका आप्रवासीहरूलाई फिर्ता गर्ने अभियान नै सुरु गरेको छ। ट्रम्पले राष्ट्रपति भइसकेपछि जिम्मेवारी सम्हालेपछि 200 बढी नेपाली अमेरिकाबाट डिस्पोज भएर नेपाल आइसकेका छन्।
प्रधानमन्त्रीले बोलाइन् सुरक्षा परिषदको बैठक। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएकी छन्। दिउँसो 2 बजेपछि अहिलेसम्म चलिरहेको बैठकले के निष्कर्ष निकाल्यो भन्ने कुरा अहिलेसम्म थाहा छैन। परिषद सचिवालयले जानकारी दिने बताएको छ। बाराको सिमरामा उत्पन्न भएको परिस्थितिबारे छलफल गर्न बैठक बोलाइएको जनाइएको छ। यसअघि हिजो साँझ पनि गृह मन्त्रालयमा सुरक्षा परिषदको बैठक बसेको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले आज बिहान पनि आफ्ना मातहतका सबै सुरक्षा प्रमुख सिंहदरबारमा छलफल गरेका थिए। जेनजी युवाहरूले बुधबार सिमरा विमानस्थलमा तोडफोड गरेका थिए। एमाले नेताहरू जाने भएपछि विरोधमा उत्रिएका युवाहरूले सडकमा आगोजानी समेत गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। सहकारी ठगी प्रकरणमा रवि र छविको मुद्दा स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र छविलाल जोशीको सहकारी ठगी सम्बन्धी मुद्दा उच्च अदालत पाटनमा पनि स्थगित भएको छ। न्यायाधीश स्वीकृति पराजुली र अवनी मैनालीको भट्टराईको संयुक्त इजलासमा परेको पेशी बिहिबार लामिछानेका कानुन व्यवसायीहरूले स्थगित गरेका हुन्। काठमाडौँ जिल्ला अदालतले धरौटी माग्ने आदेश विरुद्ध रवि र छवि उच्च अदालतमा गएका थिए। त्यस्तै आज अदालतबाट बुटवलमा तोकिएको पेशी पनि स्थगित भएको छ। बिगो बमोजिङ रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने माग गर्दै रासपा सभापति रवि लामिछानेले दिएको निवेदनमाथि सुनाई स्थगित भएको हो। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको निर्देशनमा आजका लागि पेशी तोकिएको थियो। ओली प्रधानमन्त्री हुँदा 3 पटक पक्राउ परेका थिए दुर्गा प्रसाई, अहिले किन देखाउँदैछन् त सहानुभूति? सोमबार मध्यराती मेडिकल व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ नामका अभियान चलाउँदै आएका दुर्गा प्रसाईलाई सरकारले पक्राउ गर्यो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रसाईलाई पक्राउ गरिएको प्रति आपत्ति जनाए। अहिले सामाजिक सञ्जालमा ओलीले प्रसाई पक्राउप्रति आपत्ति जनाएको विषय आलोचना हुँदै गएको छ। आलोचना यसकारण कि उनै ओली प्रधानमन्त्री भएका बेला प्रसाई पटक पटक पक्राउ परेका थिए। ओली प्रधानमन्त्री भएका बेला प्रसाई 2081 असोज मङ्सिर र चैत महिनामा पक्राउ परेका थिए। उनलाई 2081 सालको असोज 6 र मङ्सिर 4 गते र चैत 29 गते प्रहरीले पक्राउ गरेको थियो। त्यो समयमा मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। लरेन्स बिश्नोई प्रकरणमा ओलीको इन्डोनेसियामा अवैध लगानी रहेको भरम फैलाएको आरोपमा साइबर क्राइम्स मुद्दामा र तीनकुने घटनामा जोडिएको भन्दै ओली नेतृत्वको सरकारले प्रसाईलाई पक्राउ गरेको थियो। तर पछि तीनवटै मुद्दामा उनी धरौटीमा रिहा भएका थिए। कुनै समय माओवादी एमाले लगायत पार्टीमा समावेश जोडिएर राजनीति गरेका प्रसाई पछिल्लो समय भने उनी आफैले व्यवस्था तथा संविधान नै विपरीत गर्ने भन्दै यतिबेला अभियान नै चलाएका छन्। प्रसाईको समर्थनमा नागरिक बचाउ दल नामक राजनीतिक दल र गठनका लागि निर्वाचन आयोगमा निवेदन पुगेको छ। आयोगमा पुगेको निवेदन अनुसार सो पार्टीको नेतृत्व माधव खतिवड़ाले गरेका छन्। ओलीले आफ्नो कार्यकालमा प्रसाईलाई पक्राउ गरेको घटना धेरैले सम्झाएका बेला उनैले बुधबार प्रसाईलाई सरकारले आफ्नो करतुत लुकाउन पक्राउ गरेको आरोप लगाएका छन्। ओलीले समग्रमा हेर्ने हो भने सरकारको आलोचना गर्दै मध्यरातमा सुतिरहेको मानिसलाई आतंकित बनाएर पक्राउ गर्नु मानवीय विरुद्धको यति बेला जिकिर गरेका छन्, नराम्रो भएको टिप्पणी गरेका छन्। सोही प्रसंगमा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले समेत बोलेकै आधारमा प्रसाईलाई समात्नु मानव अधिकारको उल्लङ्घन भनिसकेको अवस्थामा सरकारले उनलाई थुन्नामा राख्न नमिल्ने, तत्काल छान्नुपर्ने माग गरेका थिए। गिरफ्तार गरेर मुख बन्द गरेर समस्या समाधान हुँदैन। म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरन्त छान्नुहोस्, बोलेको भरमा थुन्न पाइँदैन, ओलीको प्रश्न थियो। त्यति मात्रै होइन, ओलीले प्रसाईले देखाएको भिडियो जवाब सरकारसँग छ कि छैन भन्दै प्रधानमन्त्री कार्कीलाई प्रश्न समेत गरेका छन्। स्मरण रहोस्, प्रसाईले जेनजी आन्दोलनका क्रममा के के भनेका थिए, के थियो, त्यसका क्रममा कसले संलग्नता गरेको थियो, सुशीला कार्की नेतृत्वको सरकारमा रहेका पात्रहरूका बारेमा आक्रामक भिडियो र अभिव्यक्तिहरू सहित चर्चा गरेका थिए। साथै उनले सिंहदरबारमा सर्वोच्च अदालतमा कसरी आगो लायो र 75 जनाको ज्यान कसरी गयो, मल्ल होटल अगाडि गाडीभित्र बसेर कसले कुरा गरे र प्रधानमन्त्री चुनियो, बानेश्वरको कुन घरको छतमा बसेर जेनजी आन्दोलनको अपरेसन गरिएको थियो भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत मुछेर भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो सार्वजनिक गरेको 2 दिन नबित्दै प्रसाईलाई मध्यराती प्रहरीले पक्राउ गरेको हो। प्रसाईले मङ्सिर 7 गतेबाट हिन्दू राष्ट्र र संस्थापक गर्नुपर्ने आन्दोलन घोषणा गरेका थिए। व्यवस्था परिवर्तन गर्ने भन्दै उनले आन्दोलन अभिधारमा लागिरहेका थिए र सर्वसाधारणहरूलाई खानेकुरादेखि मट्टीतेल समेत जोह गर्न र राजमार्गहरू बन्द गर्न आह्वान गरेका थिए। प्रसाईका यस्तै अभिव्यक्ति र गतिविधि र अभिव्यक्तिहरूले मुलुकको शान्ति सुरक्षामा खतरा देखेर सरकारले उनीमाथि एक्सन लिएको सरकारी अधिकारीहरूले बताउने गरेका छन्। पक्राउपछि प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिएर काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले म्याद लिएको बिहिबार तेस्रो दिन भएको छ। त्यस्तै त जेनजी आन्दोलनपछि सत्याच्युत भएका ओली पनि पछिल्लो परिवर्तनप्रति सहिष्णु छैनन्। ओली सरकारकै समयमा जेनजी आन्दोलनमा युवाहरू मारिएको भन्दै उनलाई समेत पक्राउ गर्नुपर्ने जेनजीहरूले माग गरिरहेका छन्। तर ओली जेनजी विद्रोहलाई कुनै पनि किसिमको आन्दोलन, विद्रोह वा क्रान्ति मान्न तयार छैनन्। बरु ओलीले जेनजीको नाममा विभिन्न स्वार्थ समूहहरूको घुसपीठ भएर भदौ 23 र 24 को विध्वंस घटना हुन पुगेको बताइरहेका छन्। यसरी गर्दा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण र विश्लेषणमा ओली र प्रसाई बीच समानता जस्तै देखिन्छ, जसकारण प्रसाई पक्राउको विपक्षमा ओली उभिन पुगेको जानकारहरू बताउने गरेका छन्। रासपाले बनायो सहमहामन्त्री विपिन आचार्यको संयोजकतामा उम्मेद्वार छनौट समिति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहमहामन्त्री विपिन कुमार आचार्यलाई प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौट समिति संयोजकको जिम्मेवारी दिएको छ। बुधबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले आचार्यलाई संयोजकताको जिम्मेवारी दिएको हो। उम्मेद्वार छनौट समिति सदस्यहरूमा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ, केन्द्रीय सदस्यहरू दय डाक्टर चन्द्र कार्की र राजन गौतम, चितवन तथा प्रदेश सभापतिहरू प्रदेश सदस्यहरूमा पनि रहेको बताइएको छ। रूपन्देही 3 को हकमा भने यस अघि नै छनौट भइसकेका उम्मेद्वारकै नाम कायम रहेको छ। प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। पार्टीको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित बाचापत्र कार्यदलमा केन्द्रीय सदस्य क्रान्ति शिखा धिताललाई थप गर्ने निर्णय गरेको छ। आचार्य प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि उम्मेद्वार छनौट सम्बन्धी रूपरेखा मस्यौदा समितिका संयोजक समेत।